नमस्कार आदरणीय दर्शकवृन्द, आउनुहोस्। म माघ महिना वृष राशिको लागि के छ, कस्तो छ, कस्ता कार्यहरू गर्दा उचित हुनेछन्, के नगर्दा उचित हुनेछ, आउनुहोस्। म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। वृष राशि स्वामी शुक्र, हालको स्थिति मकर राशि नौ भावमा अस्त अवस्थामा 15 गतेसम्म रहेको, 15 गते उपरान्त शुक्रको उदयको अवस्था बनिरहेको छ। वृष राशिका लागि ग्रह गोचर नौ भाव भाग्य र धर्म र पिताको रूपमा पनि मानिन्छ र लग्ने शुक्र अस्त हुने भएको हुनाले भाग्यमा 15 गतेसम्म कतै कतै आमा बुवाको आशीर्वाद लिएर कार्यमा अगाडि बढ्नुभयो भने ओझेल परेको ग्रहले तपाईँलाई सफलता राम्रो दिन सक्नेछ। बुध आठौँ भावमा हुँदा सन्तानहरूमा केही अलि पीडा र चिन्ता हुन सक्छ। आउनुहोस्, बुधको मकर राशिमा माघ 4 गतेबाट प्रवेश हुँदाखेरिको अवस्थामा भने बुध नौ भावमा प्रवेश गर्छन्, जसले शक्तिशाली राजयोग र धनयोग बनाउन सक्ने अवस्था रहेको छ। लामो दूरीको यात्रा या गहिरो अध्ययनको लागि यो समय तपाईँको लागि उपयोगी हुन सक्नेछ, तर मङ्गल र सूर्यको अस्त प्रभावले यात्रामा केही थकानपूर्ण पनि हुन सक्नेछ। धार्मिक क्षेत्रमा कतै पीडा हुन सक्नेछ जाँदा ओर्दा, त्यो भने तपाईँले अलि सोच विचार गर्नुपर्नेछ। नौ भावमा सूर्य र मङ्गलको प्रभावले पिताको स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। जसरी बुध कुम्भ राशिमा माघ 21 गतेबाट जाने भएकोले दर्शकहरू बौद्धिक स्थानान्तरण अर्थात् विद्या बुद्धि यश कृतिद्वारा उन्नति प्रगति रहन सक्नेछ। राहु र बुधको युक्तिले प्रविधि या मिडियाको क्षेत्रमा नयाँ र अनि साथसाथै आफ्ना विचार र करियर मार्फत प्रगति आउन सक्ने अवस्थाहरू रहेको छ। आउनुहोस्, शुक्र कुम्भ राशिमा माघ 23 गतेबाट जाँदाखेरि दर्शक के कसो होला त? पदमा वृद्धि हुन सक्नेछ, कतै कूटनीतिक क्षमताको कदर हुन सक्नेछ, कार्यमा विपरीत लिङ्गी साथीहरूसँगको सावधानी भने अपनाउनु पर्नेछ, कतै प्रेम स्वभावहरूबाट पीडा हुन सक्नेछ। आउनुहोस्, माघ 2 गतेदेखि 4 गतेसम्म आफ्नो प्रभाव वर्चस्व तपाईँले कायम गर्न सक्नुहुनेछ। 4 गतेदेखि 21 गतेसम्म आर्थिक चिन्ता र शारीरिक आलस्यताका योगहरू बन्न सक्ने अवस्था वृष राशिलाई परेको छ। र त्यसै गरी माघ 4 देखि 29 गतेसम्म भाग्योदय योग, यात्रा र धार्मिक कार्यमा खर्च बढी बढ्न सक्ने अवस्था बनिरहेको छ। र अनि 21 गतेदेखि 23 गतेसम्म नयाँ केही योजनाहरू पनि नबन्लान् भन्न सकिन्न। 23 गतेदेखि 29 गतेसम्म पद प्रतिष्ठामा वृष राशिवाला व्यक्तिहरूलाई मान सम्मान बढ्ने अवस्था रहेको छ भन्दै म यस वृष राशिको भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।